आजबाट चाहिँ यो 19औं अधिवेशनको पहिलो बैठक सुरु भएको छ। आज चाहिँ विशेष गरेर राष्ट्रपति कार्यालयबाट अधिवेशन आह्वानको पत्र पढ्नुभयो राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूले। त्यसपछि मान्य बलदेव बोहरा जो नेपाली काङ्ग्रेसबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँको मृत्यु भएको कारणले गर्दाखेरि श्रद्धाञ्जली सकेपछि आज स्थगन भएको छ र यो कन्टिन्यू नै जाने, करिब यो महिनाभरि नै बैठक अगाडि बढ्छ र 9 गते यसको चाहिँ फेरि अर्को बैठक आह्वान गरिएको छ। अहिले अब प्रतिनिधि सभा नभएको एउटा, दोस्रो कुरा चाहिँ प्रतिनिधि सभाको चुनावतिर देश अगाडि बढिराखेका यो सन्दर्भ पनि भएको र समसामयिक विषयहरू चाहिँ जनताको जनजीविकाको सवालसँग जोडिएको र यो चुनावी सरकार भए पनि यसले डेलिभरीको काम पनि नियमित गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो सरकारले गर्नुपर्ने कामको विषयमा पनि हामीले प्रेसर दिने, आवाज उठाउने र दबाब दिने खालको हुन्छ। र अर्को कतिपय चाहिँ समितिहरूमा विचाराधीन भएका विधेयकहरू, जस्तै यही 9 गते नै पर्यटन सम्बन्धी विधेयक सदनमा टेबल हुँदैछ। त्यो चाहिँ 10 गते त्यसको म्याद सकिने भएको कारणले गर्दाखेरि अब त्यसलाई जीवित राख्नको लागि पनि हामीले चाहिँ 9 गते नै टेबल गर्ने र छलफल बहसको विषय बनाएर त्यसबाट चाहिँ पारित गर्नुपर्ने स्थिति छ। र अरू थुप्रै विधेयकहरू पनि जो समितिमा विचाराधीन पनि छन् र राष्ट्रिय सभामा पेश भएका विधेयकहरू पनि छन्, ती विधेयकहरूको विषयमा पनि छलफल गर्दै अगाडि बढ्नुपर्ने र सरकारले पनि आकस्मिक कतिपय काम कारबाहीलाई अगाडि बढाउनको निम्ति आवश्यक कानुन अध्यादेशको रूपमा ल्याउन पनि खोजेको सूचनाहरू पनि आइराखेको छ। त्यस्तो खालको चाहिँ अध्यादेशहरू आयो भने त्यसलाई पनि हामीले राष्ट्रिय सभाले चाहिँ छलफल गर्ने, पास गर्ने या त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण छलफलको विषय राष्ट्रिय सभामा हुन्छ। त्यस कारणले गर्दाखेरि नै अहिले प्रतिनिधि सभा नभएको बेलामा यो निरन्तर चलिराख्ने एउटा अविच्छिन्न उत्तराधिकारीवाला यो सभा भएको कारणले गर्दाखेरि यसले अब आफ्नो काम कारबाहीलाई प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउन आवश्यक छ र यो आवश्यकतालाई नै मध्यनजर गरेर अगाडि बढ्छ राष्ट्रिय सभा।
सदन त जहिले पनि जीवित र चलायमान बनाइराख्नुपर्छ, अनि चाहिँ लोकतन्त्र जीवित रहन्छ। म त त्यो मान्यता बोकेर आएका व्यक्ति हुँ। यो अब यस्ता विषम परिस्थितिमा पनि हाम्रा सामान्य अध्यक्षज्यूले समय अनुकूल मिलाएर सदन चलाउनु भयो, त्यसको लागि उहाँप्रति सरकारले समेत म धन्यवाद दिन चाहन्छु। र सदन जति चलिरहे सरकारलाई नै राहत हुन्छ। आजसम्म हामीहरूको फिलिङमा धेरै विधेयकहरू छ जो कि होल्ड छ। यो विधेयकहरू यथाशीघ्र पास गरेर जनसेवाको लागि प्रभावित गर्न पठाइदिए भए राम्रो हुन्थ्यो। र सदन त चलाइ नै राख्नुपर्छ। अब हामी त फागुन 20 गतेदेखि बिदा हुँदैछु। आउने साथीहरूले पूर्ण रूपमा सदन चलाएर सदनको सफलता उन्मुख लगोस्, हाम्रो यो कामना छ। हाम्रो सदन यो कार्यकालमा त कोभिडले पनि 2 वर्ष धोका दियो, त्यसपछि विभिन्न कालखण्डहरू तपाईँहरू साक्षी नै हुनुहुन्छ। त्यसमा पनि हामीले सके जति हामी गरेर आएको छु। मनमा लागेका कुरोहरू जसरी अहिले यस्तो तपाईँको कर्मचारी अभावको बेलामा अहिले हामी करारका कर्मचारीहरूले पुनः खोज्दैछु, यो त अहिले राम्रो पक्ष भएन। किन सरकारले पनि कर्मचारीको आवश्यकता छ, लोकसेवाबाट पूर्ति पनि भएको छैन। जो करारमा स्थानीयदेखि माथिसम्म लागिराखेका कर्मचारीहरूले पनि हामी घर बिदा दिँदैछु भने भोलि के होला त? उठ्नै पर्छ नि, अधिवेशनमा त आउँछ सदन। जनसरकारका सवाल त मैले उठाइ नै सकेँ नि अहिले। करारका नियुक्ति त जनसरकारकै हो, हुनैपर्छ। सदन त त्यसैको थलो हो नि। जनसरकारको विषय आएन भने सदन के को? जनसरकारको विषय आउने थलो नै सदन हो। निश्चित निश्चित हामी पूर्ण रूपमा निर्वाचन सफल होस् भनेर हामी भन्दैछु। र निर्वाचनका लागि आउनुभएका प्रधानमन्त्रीजीले पनि हामी एटलिस्ट सहयोग मात्रै होइन, जति सहयोग हुन सक्छ यसमा दिन्छु र यो निर्वाचन टाइममै सम्पन्न होस्।
पहिलाका उहरू बाँकी छन्, के अरे विधेयकहरू बाँकी छन्, त्यसमा छलफल गर्छ। आफ्नो अब राष्ट्रिय सभामा उत्पत्ति भएका कति छन् भने कतिपय प्रतिनिधि सभाबाट आएकाहरू पनि छन्, त्यसको टाइम छ। अनि त्यो विषयहरूमा छलफल गर्छ र अहिलेको परिस्थितिको बारेमा पनि जनतालाई राष्ट्रिय सभा जीवित छ। अब हाम्रो सङ्घीय व्यवस्थामा के अरे दुई सदनात्मक सदन छन्। प्रतिनिधि सभा भङ्ग भए पनि राष्ट्रिय सभा जीवितै छ भनेर जनतालाई के अरे सन्देश दिन पनि छ। सरकार अहिलेको परिस्थिति अनुसार सरकार 6 महिने सरकार छ, यसले यसको जिम्मेवारी निर्वाचन गराएर सिद्धिन्छ। त्यसपछि नियमित देशमा कानुनी शासन अगाडि बढ्छ भन्ने मलाई लाग्छ।